सम्झिरहन्छु सधैँ, माटो छुँदा मेरो देश, सम्झिरहन्छु सधैँ, हिमाल देख्दा मेरो देश। सबैले गाउनु होला, सबैले सबैले सबैले। सम्झिरहन्छु सधैँ, तराई देख्दा मेरो देश, सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय जय प्रविधि, जय जय श्रम गर्ने संस्कृति। धन्यवाद। अब मजा आउँछ, अब मजा आउँछ कुरा गर्न पनि, कुरा सुन्न पनि, हैन? अब हामी स्टार्ट भयौँ। बाइक स्टार्ट भएको जस्तो, मोटर स्टार्ट भएको जस्तो अब हामीलाई हैन यो गीतले स्टार्ट गरिदियो। ढुङ्गा छुँदा मेरो देश, माटो छुँदा मेरो देश, पानी छुँदा मेरो देश, हिमाल देख्दा मेरो देश, तराई देख्दा मेरो देश, सबै कुरा देख्दाखेरि देशको सम्झना आउनुपर्छ। तपाईहरुलाई आज उपरान्त जब तपाईँ हिमाल देख्नुहुन्छ यो देशलाई सम्झने गर्नुहोस्। जब तपाईँ हैन प्रभातको लाली देख्नुहुन्छ, बिहानीको सूर्योदय देख्नुहुन्छ, यो देशलाई सम्झने गर्नुहोस्। जब तपाईँ काबेली खोलालाई देख्नुहुन्छ, यो देशलाई सम्झने गर्नुहोस्। यो देशको याद हामीलाई आउनुपर्छ, यो देशको माया हामीलाई लाग्नुपर्छ। हाम्रो देश किन बनेन प्रश्न छ त्यहाँ, है? हाम्रो देश किन बनेन भन्दाखेरि हाम्रो देशको माया नेपालीको मनमा घट्दै घट्दै गयो, विभिन्न बहानामा घट्दै गयो। कहिले नेताले धोका दियो भनेर घट्यो, हैन? कहिले मैले जागिर पाइनँ भनेर घट्यो, कहिले जागिर त पाएँ तर तलब पुगेन भनेर घट्यो। विभिन्न तरिकाले यो देशबाट हामी दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई लाग्ला भोट माग्न आयो, भोट माग्न आयो, पार्टी बनाउनका लागि कार्यकर्ता जोड्न आयो भन्ने लाग्ला, तर त्यो होइन। श्रम संस्कृतिले तपाईलाई माटोसँग लभ पार्नका लागि आएको छ, है। म ताप्लेजुङको माटोसँग लभ पर्नका लागि आएको हो। म यो देशको माया लागेर यो देशसँग लभ पर्नका लागि आएको हो। हाम्रो लभ ढुङ्गा देख्दा पर्नुपर्छ, ढुङ्गासँग माटोसँग लभ पर्नुपर्छ। यो देशसँग हाम्रो प्रेम हुनु जरुरी छ। यो देशलाई निस्वार्थ भावले हामीले प्रेम गर्न जरुरी छ। तपाईहरु तयार हो यो देशलाई माया गर्नका लागि, यो देशसँग लभ पर्नका लागि तपाईहरुलाई तयार हो? यही हो श्रम संस्कृति। श्रम संस्कृति तपाईहरुलाई लाग्ला हैन तपाईको छैन एउटा पार्टी रहेछ, चुनाव चिन्ह माटो, भोट माग्न आयो भन्नु होला। भोट त तपाईले माटोमा हाल्नु हुने नै छ, तर त्यति मात्रै नभएर यो माटोसँग जोड्नका लागि म आएको छु, हैन? हामीलाई चाहिँ नि अमेरिकाको डिबी पर्छ र कहिले गइहाल्नु, अस्ट्रेलियातिर तपाईँको चाहिँ नि ग्रिन कार्ड पढे त हुन्थ्यो भनेर यहाँनिर छन् छैन हामीलाई। अब त्यस्तो होइन, अब त्यस्तो होइन। हामीलाई ढुङ्गा देख्दा मेरो देश, माटो देख्दा मेरो देश भनेर अघि भर्खर उद्घोषमा हामी सबैले गाए जस्तो यो देशको माया लाग्नुपर्छ र यो देशको माया जगाउनका लागि हामी यहाँ आएको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु।
यो देशका लागि श्रम गर्ने श्रमदाता खोज्दै खोज्दै हामी ताप्लेजुङ आइपुगेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। तपाईँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? हो, हप्तामा कम्तीमा कम्तीमा हप्तामा एक दिन तपाईँले देशको लागि, ताप्लेजुङको लागि, तपाईँ जहाँ जुन पालिकामा हुनुहुन्छ त्यो पालिकाको लागि श्रम गर्नुपर्छ। हप्तामा 6 दिन पेट, 6 दिन पेटको लागि नै गर्नुहोस्, तर एक दिन देशको लागि इमान्दार भएर तपाईँले पसिना बगाउनुपर्छ भनेर श्रमदाता खोज्दै खोज्दै हामी आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। देशलाई बिउजाउन निस्किएको मान्छे हामी, म एक्लैले कराएर बिउजँदैन देश। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजनाले भन्नुपर्ने भयो, जय माटो। सबैले यो देशलाई सम्झेर नलजाइकन, लाज लाग्छ भने आँखा चिम गरेर देख्नुहोस् त्यो देशलाई अनि भन्नुहोस्, जय माटो, जय देश। हो, यतिको आवाज चाहिँ सिंहदरबारले पनि सुन्यो होला। यतिको तपाईँको चाहिँ ताप्लेजुङ कराउन सक्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमबाट हामी छुट्दै गर्दा हामी अर्को नयाँ मान्छे बनेर जान्छौँ। नयाँ मान्छे बनेर जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा बुझिँदैन के भनेको, नयाँ मान्छे कसरी भएर जानु, अनुहार त त्यही छ होइन, लुगा लगाएको त्यही छ, बेहोरा त्यही छ होइन। अब हाम्रो सोच विचार नयाँ हुनुपर्छ। तपाईँले यो कार्यक्रम स्थल छोड्दै गर्दा तपाईँ नयाँ तरिकाले सोच्न तपाईँले सुरु गर्नुपर्छ। हामी मान्छेको मनोविज्ञान परिवर्तन गर्नका लागि यो श्रम संस्कृतिको महाअभियान लिएर देश दौडामा यतिखेर छौँ। हाम्रो सोचाइबाट हामी परिवर्तन हुनु जरुरी छ। हाम्रो सोचाइमा देश सोच्नुपर्छ। हाम्रो सोचाइमा के हुनु पर्यो? देश हुनु पर्यो। यहाँ म एकजना श्रमदातालाई यता आउनका लागि आउँदो गर्न चाहन्छु। यो एउटा टी सर्ट छ, श्रमदाताको टी सर्ट। यहाँ सबैजनाले श्रमदाताको टी सर्ट एक दिन लगाउने छ भन्ने कुरामा म विश्वस्त छु। यो श्रमदाताको टी सर्टको अघिल्तिर त्यो लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो टी सर्ट धारण गर्ने श्रमदाताहरूलाई म भन्न चाहन्छु, त्यो फ्यासनको कुरो होइन है, यसो रमाइलो लाग्यो लगाएर हिँडौँ भन्ने होइन, यो एउटा मन्त्र हो। यो मन्त्र तपाईँले बिहान उठ्ने बित्तिकै जप्नुपर्छ होइन। तपाईँको डाक्टरको तीन टाइमको औषधि जस्तो बिहान उठ्ने बित्तिकै एकचोटि, खाना खाएपछि एकचोटि, बेलुका सुत्ने बेला एकचोटि भनेर डाक्टरले दिएको जस्तो सच्चा श्रमदाताले सम्झाउनु पर्छ यो मन्त्रलाई। बिहान उठेपछि 12 बजीतिर दिनमा, मध्य दिनमा र बेलुका सुत्ने बेला पनि तपाईँको चाहिँ देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भनेर तपाईँले सोच्नुपर्ने हुन्छ। त्यो मन्त्र तपाईँको चाहिँ हामी सबैले लिनु जरुरी छ। यो मन्त्र लिइसकेपछि हामी पक्कै पनि नयाँ मान्छे बन्नतर्फ हामी उन्मुख हुनेछौँ। बोर लाग्यो? छैन। अघिदेखि उभिराख्नु भएको छ बिचरा, होइन? I can feel है, म तपाईँको त्यो खुट्टाको तपाईँको चाहिँ त्यो थकान महसुस गर्न सक्छु होइन, महसुस गर्न सक्छु। तर एक दुईवटा कुरा मैले भन्नै पर्छ। सधैँभरि हामी यसरी भेट्न सक्दैनौँ, यही मितिमा भेट्न सक्दैनौँ। तपाईँ र म अर्को ठाउँ अर्को स्थानमा भेट्न सकिएला, तर यो सन्दर्भमा हामी भेट्न सक्दैनौँ। त्यसो भएको कारणले कोही कसैले बोर नमानिदिनु होला प्लिज। बोर लाग्यो भने म फेरि बिच बिचमा गीत पनि सुनाउँछु, गीत पनि सुनाउँछु म फेरि है। बजारमा नचलेको भए पनि म खोला खोली भिर बाखामा चलेको गायक पनि हो। यो देशको बारेमा हामीले सोच्नुपर्छ। पृथ्वी रहन्जेलसम्म है, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ कि पर्दैन? माथि बस्नेहरूले भन्नुहोला, यो पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ कि पर्दैन? भोलि भूगोल मात्रै रहला, तर चन्द्र सूर्य ध्वजाको ठाउँमा विदेशी झन्डा आइपुग्यो भने त्यो त्यतिखेर हामी सबैजना नेपाली मरेको भनेर सोच्नु है, मरेको भनेर सोच्नु। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई पृथ्वी रहन्जेलसम्म राख्ने हो भने तपाईँ हामी परिवर्तन हुनु जरुरी छ। यो देशलाई बचाउनु जरुरी छ। अब कसरी बचाउने त? फेरि बचाउनु त बचाउने, कसरी बचाउने भन्दाखेरि अब तपाईँ हामीले श्रम गर्नु जरुरी छ। हामी श्रमदान गर्नु जरुरी छ, हामीले श्रम गर्न जरुरी छ। हामी श्रमलाई चाहिँ होइन तपाईँको छैन श्रम गर्ने श्रमिकलाई हेला गरेर श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि आज हामी विदेशीको टोयलेट नधोइकन, विदेशीको टोयलेट सफा नगरिकन दुई छाक भात खाने स्थितिमा छैनौँ, आफ्नो केटाकेटीलाई पढाउने स्थितिमा छैनौँ, बिराम भयो भने उपचार गर्ने स्थितिमा छैनौँ। आफ्नो देशमा श्रम गर्न हामीलाई लाज लागिरह्यो। आफ्नो देशमा श्रम गर्ने मान्छेलाई अपमान गर्नुपर्छ भन्ने कुसंस्कृतिका कारणले गर्दाखेरि हामी पछि परेका छौँ। हाम्रो जस्तो हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया सबै कुरा भएको देशमा हामी किन गरिब भयौँ? यो प्रश्न तपाईँले आफैले आफैले गर्ने हो। यही प्रश्नको उत्तर खोज्दै आएको अभियान त अर्क साम्पाङ है। मेरो जन्म त्यसरी भएको, त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब काम गर्ने संस्कृति हामीले श्रम संस्कृतिलाई नफैलाइन्जेलसम्म हाम्रो देश बनाउन सकिँदैन, हाम्रो देश बचाउन सकिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनाउने जिम्मा हाम्रो तपाईँको चाहिँ काँधमा छ। ठेकदारले बनाइदिन्छ, मन्त्रीले बनाइदिन्छ, नेताले बनाइदिन्छ, हर्क साम्पाङले गफ गरेर बनाइदिन्छ भनेर तपाईँले नसोच्नु। म त मेरो भागको बनाउने हो, होइन? अहिले भात खाँदा पनि तपाईँको भागको मैले खान सक्छु र यति धेरैको भात मैले एक्लै खान सक्छु है? जसरी आफ्नो भागको भात आफैले खाने हो, त्यसरी नै आफ्नो भागको देश छ तपाईँको है। तपाईँ स्वार्थी भएर तपाईँ छैन तपाईँको होइन विभिन्न खालका छैन दम्बले फुलेर म त यो पार्टीको यस्तो नेता, यो लेभलको यो नेता भनेर बस्नु भएको छ, देश बनाउनु भएको छैन भने सेम अन you भन्छ इङ्ग्लिसमा, धिक्कार छ तपाईँको जुनी। म सबैजनालाई भन्न चाहन्छु, अब 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात होइन, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। सबैले भन्नु, सबैले भन्नु, सबैले भन्नु। यदि तपाईँ नेपाली हो भने भन्नुहोस्, नेपाली होइन भने म कर्माउन चाहन्न, नलजाइकन भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब तपाईहरू श्रमदाता बन्न तयार हो? धन्यवाद भन्न चाहन्छु। झगडै झगडा, लफडै लफडाले बिग्रेको देश। बिचरा यहाँ म देख्छु हाम्रो राष्ट्र सेवा प्रहरीहरू कतिखेर आन्दोलन हुन्छ र कुटाइ खाइन्छ कि बा ढुङ्गा आउने हो कि होइन, ड्युटी गरौँ पनि नहुने, नगरौँ पनि नहुने होइन। म त साँच्चै होला सबभन्दा गाह्रो काम चाहिँ मैले प्रहरीको देखेँ क्या होइन। के हो के हो, अब फेरि फेसिलिटी त्यस्तै छ, जुत्तामा पनि कमिसन खान्छन् अरे भन्छ, भरे म आउँछु त्यसमा छक्क पर्छु है बिचरा। यो देशमा लफडै लफडा, झगडै झगडा, झगडै झगडाले बिग्रेको देश, जलेको भत्किएको खत्तम भएको खरानी भएको देशमा अब हामीले झगडा गर्नु हुँदैन भन्ने सन्देश बोकेर श्रम संस्कृति आएको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु है। हामी कोही कसैको विरुद्धमा आएको होइनौँ है। हामी आएका छौँ त यो देशको गरिबी, यो देशको अभाव, यो देशको तपाईँको चाहिँ त्यही विभिन्न कारणले गर्दाखेरि भएका विभेद र त्यो विभेदबाट चाहिँ सिर्जित द्वन्द्व र त्यो द्वन्द्वमा चाहिँ परेर चाहिँ भइराख्ने अशान्ति र त्यो अशान्तिमा मान्छे अकालमा मर्नुपर्ने नियति, यी सम्पूर्ण कुरालाई हटाउनका लागि, तपाईँको अन्त्य गर्नका लागि श्रम संस्कृति आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब हामी तपाईँ मिलेर नाच्दै गाउँदै श्रमदान गर्नुपर्छ, यो देशका लागि काम गर्नुपर्छ। तयार हो? भरे एकछिन नाच्नु पनि पर्छ, यहाँ खतरा नाच्नुपर्छ। यतिले अटेन भने त बाटैभरि एकछिन नाच्दा हुन्छ। त्यो चालकहरूलाई पनि अब इमर्जेन्सी एम्बुलेन्स बाहेक अरू सबैलाई नचाउनु पर्छ, यहाँ नाच्नु पर्यो है। हामी सँगै नाचेकै छैन, हामीसँगै बोलेकै छैन, अनि तपाईँको पश्चिमको यी पूर्व घर होइन, आँगन तर एउटै हो, एउटै नेपाली भनेर हुन्छ हावामा। सँगै नाच्यौँ कहिले हामी? नाचिनौँ। अब यो देशमा नाच्दै नाच्दै श्रमदान हुन्छ, गाउँदै गाउँदै रमाउँदै रमाउँदै हामी देशका लागि पसिना बगाउँछौँ। त्यस्तो एउटा संस्कृतिको सुरुवात हामीले गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। जय ताप्लेजुङ भनौँ त, जय देश। विभिन्न विभिन्न तपाईको छैन बहानामा फुटेको देशलाई अब हामीले जोड्नका लागि एउटा संस्कृतिको सुरुवात गरिरहेका छौँ। श्रम संस्कृति के हो यो श्रम संस्कृति? मैले धेरैवटा आमसभामा भनेकै कुराहरू छोटो छोटोमा राख्न चाहन्छु। तपाई हामी जातिले फुट्यौँ, धर्मले फुट्यौँ, पार्टीले फुट्यौँ, विभिन्न स्वार्थले फुट्यौँ, तर जुटिनौँ कहिले पनि। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न बहानामा जुटेको नेपाली समाजलाई गाँस्नका लागि, एउटै सूत्रमा बाँध्नका लागि निस्केको श्रम संस्कृति हो यो। श्रम संस्कृति यहाँहरूलाई तपाईँको छैन हार्दिक स्वागत गर्दछ। तपाईँहरू त्यो संस्कृतिमा आबद्ध हुने हो। बोर नमानिदिनु होला, म केही कुराहरू भन्नेवाला छु, धेरै त भन्दिनँ, थोरै केही त राख्नै पर्छ मैले। त्यो संस्कृति हो यो। अल्छी मान्छेलाई जाँगरिलो, फुर्तिलो, परिश्रमी, पौरखी बनाउने संस्कृति हो यो है। तपाईहरुलाई लाग्ला श्रम संस्कृति भनेको अरू जस्तै होला, लाग्ला होइन। यहाँ श्रम।